पहिलाको भन्दा विशेष आइटमहरू बनाउँदैछौँ।
बेबी सानो।
Hi family, welcome back to my channel. If you are new here, this is Menzila Chhetri. अनि चाहिँ आज चैते दसैँ, सबैजनालाई चैते दसैँको धेरै धेरै शुभकामना छ। हर्ष उल्लासका साथ मनाउनु होला। अनि चैते दसैँलाई सानो दसैँ पनि भन्दो रहेछन्। त्यही हो, हिजो मम्मीले फोन गरेर टाढा भए पनि के अरे चैते दसैँमा निम्तो भनेको है भन्नुभएको थियो। अनि चाहिँ म अहिले घरमा छैन नि त, टाढा छु, इन्डियामा छु। त्यही भएर मम्मीले फोनबाट बोलाउनु भयो। अनि आज चाहिँ टाढा भए पनि सामानहरू गराएर खाउँ, खानेकुराहरू होइन। अनि आज फेरि पाहुना पनि हुनुहुन्छ, हाम्रो हजुरआमाहरू आउनुभएको छ। अनि हजुरआमाहरू पनि आउनुहुन्छ। त्यसपछि त्यही हो, रमाइलो गरेर हामीले मनाउनेछौँ आज चैते दसैँमा। बाहिर त म जाँदिनँ, सामान लिन जाने भए जान्छु होला, त्यो पनि भिडियो राख्नेछु गयो भने। नगए पनि मैले घरमै नै भिडियो गराउँछु। आज के के गराउँछु त मैले, अनि आज चैते दसैँ स्पेसल के के हुनेछ त सबै कुरा भिडियो गर्नेछु, हेरेर साथ दिनु होला। बिहानको नास्ता यही भयो। दिउँसो के के हुने छ सबै देखाउने नै छु। Keep on watching. Market गर्नको लागि निस्किँदैछौँ। सब्जीहरू ल्याउनको लागि के के ल्याउँछौँ देखाउनेछौँ। Keep on watching. Hello बहिनी। ल, हामी चाहिँ भर्खर घरदेखि निस्केको, मार्केट गएपछि देखाउनेछौँ हजुरहरूलाई है त। साथीहरू, हामी रिक्सामा बसिसक्यौँ। यो सपमा आएको छु।
ए अँ, यो राम्रो हुन्छ।
120 का है। अच्छा है ना? इसका नाम क्या है?
11 किलो चावल होता है ये। 11 किलो इंडिया गेट का।
ए, ठीक है फिर। ये सामानहरू किनेर यस्तो हालतमा हामी चाहिँ मासु लिनको लागि हिँड्दैछौँ। मासु पसलै भेटेको छैन।
फाइनल्ली धेरै घुमेपछि हामीले मासु पसल भेटायौँ। घरमा सब्जीहरू पनि छैन, त्यही भएर मैले सलादको लागि काँक्रा अनि बन्दाकोपी, फेरि गोर्खा चटनीको लागि, अनि खुर्सानी पनि छैन, खुर्सानी सबै कुरा मैले यो पसलदेखि लैजाँदैछु।
यत्रो लिए हुन्छ। लौकी पनि कस्तो पोन्टे पोन्टेवाला रहेछ।
यहाँ चाहिँ धेरै कुरा रहेछ, फ्रुटहरू, सब्जीहरू अनि सबै कुरा एकै ठाउँमा रहेछ, त्यही भएर मैले यहीँबाट लग्दैछु।
लौकी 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 लौकी।
मैले बाहिरबाट आज लिएको सब्जीहरू अनि अरू सामानहरू यति नै हो, सबै कुटुरा कुटुरी छन् प्लास्टिकमा। यो चाहिँ रोस्टको लागि, यो चाहिँ लोकल कुखुरा झोलको लागि, अनि यो चाहिँ मैले गरम नहोला आज लेट भयो। यो चाहिँ राजमा दालको लागि। त्यही हो साथीहरू, अब चाहिँ बनाउन सुरु गरेँ। पापडदेखि मैले बनाउन सुरु गरेँ। अब म किचनमा रफ्तारमा हिँड्छु बुढासित। बुढा पनि किचनमै हुनुहुन्छ। हामी दुईजना बुढाबुढीले अब काम गर्दैछौँ। पापड चाहिँ मलाई सानो खालको ल्याउने मन लागेको थियो, सानो खालको नपाइएको भएर ठुलै खालको ल्याएँ। अनि यसलाई चाहिँ चारवटा टुक्रा पारेर एउटा पापडलाई चारवटा गराएर यसरी मैले गराउँदैछु। यसरी गराउँदा सजिलो नि हुने।
हामी चाहिँ बुढाबुढी किचनमा छौँ। आज चाहिँ चैते दसैँ स्पेसल यसरी यता फर्काएर हाल्नु न यहाँ।
छिटो डढालेर।
बुढाले डढालेर बिजोग छ, बिजोग स्थिति बिजोग।
यस्तो बनाएर यस्तो पनि हो र नि। यहाँ राम्रो हुन्न सधैँ भनेको त यस्तो रहेछ।
पापड फुराइसकेपछि हामीले यो फुराउँदैछौँ। यो पनि स्न्याक्सकै लागि हो।
बुढाको अनुहार देखाउनु पर्ने त्यही। के भयो?
फुराउने खालको सबै कुराहरू फुरायौँ। अब चाहिँ यो प्लास्टिकमा राखेर हामीले बाँधेर राख्नेछौँ। बाँधेर राख्दा चाहिँ ओसिन्न अनि राम्रै हुन्छ, जस्ताको तस्तै हुन्छ। त्यही भएर हामीले अब बाँधेर यसलाई राख्दैछौँ। यो चाहिँ रोस्टको लागि हामीले सबै मसलाहरू राखेर यसलाई मोल्दैछौँ।
चबाई चबाई खाए।
बेसन, नुन, बेसार, निम्बु अनि चाहिँ अरू के के हुन्छ मसलाहरू, धनियाँ, जिरा अनि अदुवा सबै कुरा राखेर अनि यसमा चाहिँ लास्टमा हामीले अन्डा राख्दैछौँ।
चिकन मसला।
अन्डा फोरेर, दुईवटा अन्डा फोरेर राख्दैछौँ। त्यसपछि यसलाई मोलेपछि यो रोस्टको लागि तयार भयो। यसलाई फुराउने हो। त्यसपछि
किन?
नि मैले के भने?
काम भइरहेछ साथीहरू, काम भइरहेछ।
कलरै आएन कलर छ र रातो कलर थियो।
आएको छ त कलर।
ल साथीहरू, उहाँले चाहिँ रोस्ट फुराउँदै हुनुहुन्छ।
खै त खरिएको यहाँबाट कलर यस्तो नि खरिएको हुन्छ र।
मुख हेर।
साथीहरू, मैले चाहिँ काँक्रा बनाउँदैछु गोर्खा चटनी बनाउनको लागि।
कहिले
सबै रेडी गरेर राख्छु नि त, अहिले फटाफट भइहाल्छ। त्यसपछि झानिए नि भइहाल्यो, डबल डबल काम। यो भित्रको फाल्ने नफाल्ने बुढा।
नफल अहिले छिटो हुन्छ लास्टमा लास्टमा निमाले हुँदैन। ल खाने बेला हुन्छ तब।
हजुर,
यहीँ काट्यो भने चाहिँ
अनि खकेला होला नि बाहिरबाट आएको भनेर।
सिधै त्यहाँ हाल्यो।
त्यही हाल्ने क्या अहिले।
एकैचोटि के?
साथीहरू, अब यसमा चाहिँ मैले
कुकरमा सबै मसलाहरू राखेर यो राजमाको दाललाई पनि राखेँ अनि चाहिँ यसलाई 4-5 सिटी लाउने हो। अब
हेलो बुढा,
हेलो बुढी,
आज के स्पेसल हुँदैछ भनिदिनु त।
आज चैते दसैँको सुवर्ण अवसरमा हामीले अलि पहिलाको भन्दा विशेष आइटमहरू बनाउँदैछौँ।
बुढाबुढी मिलेर के के बन्दैछ आज?
के के बन्दैछ तपाईँले हेरेर
के र के त?
कमेन्ट गर्नुहोला।
ल, यता रोस्ट बन्दैछ, यो यता रोस्ट बन्दैछ, यता बुढाले गराउनु भएको रोस्ट, अरू चाहिँ सबै मैले बनाउने हो। त्यही हो साथीहरू, हेरेर साथ दिनुहोला।
नयाँ हुनुहुन्छ भने मन परेमा हाम्रो भिडियो सब्सक्राइब, लाइक गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक गरेर हेरिदिनु होला, होइन बुढा? र हेलो साथीहरू, राति भइसक्यो।
अब हाम्रो लगभग खानेकुराहरू पनि तयार भइसक्यो। यो चाहिँ रोस्ट, यो सलाद, यो चाहिँ लोकल कुखुराको झोल मासु हो, उम्लिरहेछ। लगभग यो पनि पाकिसक्यो, अब बन्द गर्ने हो। यो चाहिँ गोर्खा चटनीको लागि मैले तिल राखिसकेँ तेलमा। अब यसमा बेसार राख्छु, त्यसपछि खुर्सानी, अनि यो टमाटर भइहाल्यो। टमाटर, खुर्सानी सबै कुरा राखेपछि यसमा मसला राखेर यसलाई चाहिँ अलि बेर गलाएर यो तयार भइसक्यो।
अहिले आवाज अफ गर्नुहुन्छ होला नि।
अब मैले यो गोर्खा चटनीमा राख्दैछु।
ल है साथीहरू, हेर्नुहोस्,
यो दाउनलाई यो तेलले पुरै कोर्नेछु, त्यसपछि चाहिँ गनाउँदैन, मिठो हुन्छ।
तातो तातो होला अहिले मुछ्नु एकछिन गरेर।
यो चाहिँ अहिले तातो छ, मैले यसलाई अहिले मोल्नेछु। अहिले चाहिँ यसमा निम्बु निचर्दैछु। गोर्खा चटनी तयार भयो, मोल्न बाँकी छ। कस्तो राम्रो मिठो देखेको है देख्दा। उहाँ चाहिँ मेरो श्रीमानज्यू, पति परमेश्वरज्यू मोबाइलमा व्यस्त हुनुहुन्छ। अहिले चाहिँ मेरो बुढाले न्युज हेर्दै हुनुहुन्छ गरे। सो बिजी, एकदमै फुर्सद छैन यता हेर्ने। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यता हेर्नुहोस्, हेलो हेलो, छैन छैन छैन, मोबाइलमा गरेपछि कहाँ हेर्नुहुन्छ त नि, छैन, हेर्नुहुन्न। हेलो भनिदिनु बुढा यता।
Hi, hello guys.
ल साथीहरू, हाम्रो चाहिँ अब खाना सुरु भयो स्न्याक्सदेखि। स्न्याक्समा चाहिँ सबै कुराहरू छ, भात बाहेक अरू सबै कुराहरू हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। सबै खाइसकेपछि हामीले चाहिँ यो लास्टको मेमोरीको लागि भिडियो गराएको हो। ल साथीहरू, हाम्रो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद।
बल्ल राम्रो आउँछ त।
हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक गरिदिनु होला। अहिलेलाई बाई बाई, अर्को भिडियोमा भेटौँला।